त्यही त हो, पहिले पहिले त्यो बाटो हिँड्थ्यौँ हामी।
कि वल्लो थियो।
यो चाहिँ भने अब हाम्रो गाउँघरको नयाँ होइन यो बजार, यो मेला यति रमाइलो देखिरहेको छ। डाँडा काँडा तलाहरू।
बोकटेको रक्सी, बोकटेको हुन्छ त।
आमामामामामा, के को रक्सी अरे? भोगटेको पनि हुन्छ र केटी भाइ।
मात्र अब ऊ प्लास्टिकले टारेको।
हेलो एभ्रिवान, दर्शक नमस्ते, गुड मर्निङ, सेवा सेमुना हवाला सोत सिधेले फेरि पनि तपाईँहरूलाई आजको हाम्रो नयाँ मिनी भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। I hope तपाईँहरू सन्चै सुबिस्तै हुनुहुन्छ होला, आरामै कुशलै हुनुहुन्छ होला। देश विदेश छरिएर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णमा मेरो तर्फबाट फेरि पनि नमस्कार भन्दै आजको भिडियो तपाईँले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज च्यानललाई रटारट पारेर सब्सक्राइब गर्नुहोला। च्यानललाई अगाडि बढाउनुको लागि तपाईँहरूको साथ सपोर्ट र मायाको खाँचो छ भन्दै आजको हाम्रो मिनी भ्लगलाई हामी स्टार्टिङ गर्दैछौँ। अहिले चाहिँ म घरबाट बाटो लागिसकेँ, मेरो टिमहरू चाहिँ अलरेडी रेडी भएर बसिरहेको छ। सो जाउँ है त है, अब हामी भेट्नेछौँ हाम्रो टिमसँग। Okay, enjoy the दाउडन भ्लग। Finally अब चाहिँ हामी लाग्यौँ ल गाइजहरू, अब हामी चाहिँ लाग्यौँ है त। ओके,
कहाँदेखि हेर्नु
अहिले चाहिँ भने साथीहरू हामी लेटाङभित्र प्रवेश गरिसकेका छौँ। यहाँदेखि चाहिँ लेटाङ गइन्छ। ढुकुर कराउँदैछ है जङ्गलमा। अब चाहिँ हामी यहाँ लेटाङ पुरै छिरिरहेको छौँ, सहरमा छौँ हामी, लेटाङ चोकमा गाइजहरू। ठ्याक्कसँगले लेटाङको सहरमा छौँ है त। अब चाहिँ भने हामी लगभग उकालो डाँडा चढ्दैछौँ होइन, लेटाङ नगरपालिका है। यहाँदेखि तपाईँहरूले उकालो भिडपाखाहरू तपाईँले देख्न सक्नुहुन्छ, महसुस गर्नु सक्नुहुनेछ। यहाँनिर फेरि यति चिसो कुल कुल हावा छ कि आहा, हेर त कस्तो दामी दामी। ओ my God, धानहरू फेरि कस्तो दामी देखिरहेछ है साथीहरू। अब यहाँबाट उकालो चढ्यौँ, हाम्रो दाइहरू अगाडि छन्। ल गाइजहरू, यो चाहिँ यस्तो मजाले भत्किएको छ कि
अनि कि अब यो बाटो नि कहाँ जाने हो भन्दा नि यो चाहिँ 6 नम्बर बुकएर जाने बाटो हो। अनि यो रोडको नाम चाहिँ काले बुदुली है। कहाँ भनेको काले पोखरी होइन, लेबाट लेटाङ,
सुनिसक्नुभयो होला नि यो बाटोको यो ठाउँको के के रहेछ त भनेर त है।
अहिले चाहिँ हामी ठ्याक्कै गुवाबारी निस्किन आँटेको छ, गुवाबारी हो।
अँ
अनि यहाँ लेटाङको भ्यू टावर छ, गुवाबारीको भ्यू टावर यहाँ माथि छ, पौडेको छ, दामी ठाउँ छ होइन।
अँ अँ अँ
प्रायः धेरैजना यहाँ लेटाङ वासीहरूले त घुमि पनि सक्नु भयो होला।
हजुर।
यहाँदेखि फेरि
ल यहाँदेखि फेरि पिच आयो, दामी रहेछ है ठाउँ चाहिँ।
अब हामीलाई चाहिँ पिचको मनपर्छ क्या।
अँ यहाँ पनि रहेछ त झर्ना सानो है,
यो पनि फेमस झरना पो त लेटाङको त।
लेटाङको यो। ओ my God है,
ओइ साला
ओइ साला, ए हिलो हेर,
यता पो लागिपर्छ यो त।
ए हे ए हे, यस्तो छ है हाम्रो गाउँठाउँ, पहाड, भिर पखेरो, उकाली ओह्राली, भन्ज्याङ चौतारी। ल गाइजहरू, अब चाहिँ हामी यो चिसाङ खोला आइपुग्यौँ है। लेटाङको चिसाङ खोला झर्ना पनि के भन्छ, झुलुङ्गे पुल पनि रहेछ। हामी यहाँबाट ओह्रालो हुँदै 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 बाटोहरू यस्तो छ है, पानी परेर चक्काहरू चिप्लिन्छ। ल है त,
Welcome gate त उहीँ पो रहेछ त।
अँ
मेयर यसले पानी नभन्नु, हाम्रो लेटाङको मेयर साहब हो।
ल है, हाम्रो welcome gate आइपुग्यो है गाइजहरू। यस्तो छ है।
हावै उठाइदिन्छ।
ल है, यहाँ चाहिँ बाटो यस्तो भएर चाहिँ म हिँडिरहेको छु अलिकति भए पनि, यस्तो डेन्जर बाटो छ होइन। ल गाइजहरू, ओ my God, के हो यस्तो यार, सबै लुगा र जुत्ता हिलो भयो त यार। ओ my God, यस्तो छ है गाइजहरू बाटोहरू चाहिँ। खासमा चाहिँ बनाउनु पर्ने हो यस्तो ठाउँहरू चाहिँ होइन, मर्मत गर्नुपर्ने हो। तर पनि यतिको चाहिँ भएन भने चाहिँ अलिक गाह्रै हुन्छ है गाइजहरू। मेरो जुत्ताहरू सबै फोहोर भयो। ल है त केटी भाइ, के छ, के हुँदैछ?
हिँडाइ चलिरहेछ हौ अहिले।
ल ल हिँड्नुपर्छ है।
टावर भएको ठाउँ होइन?
त्यही त हो।
कि वल्लो थियो?
पहिले पहिले त्यो बाटो हिँड्थ्यौँ हामी, अनि अहिले चाहिँ यो बाटो, अहिले यो बाटो त एवान बनाएछ नि त दाजु।
तिमीहरूको घर जाने बाटो यो हो?
यही त हो।
ए हो र, घर पो यहाँ।
यही बाटो।
उताबाट जाउँ आरामसँग। तिमीहरूको घर चाहिँ खोइ?
हाम्रो घर त यहाँदेखि अझै लाग्छ नि 1 घन्टा।
हो, एकदम सुरु गरिसकेको छ मेलामा चाहिँ यो मजाको वाउ लाग्यो। ओके, let's see है त। अब यसको ड्रोन
ड्रोन निकाल्नु।
कति टाढो छ?
10 मिनट। अब यस्तो हामी यता अहिले सर्टकट बाटो जाँदा
किन तान्छ? किन डाउन गरेर कुरा हल्का भने
मुना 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 ल ल मुना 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 ल
यसरी त कुदाउँदैन।
दाइको बाइक बनाएको।
त्यो पनि बनाउँदैछ।
मुना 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 ल।
एक मात्रै न, एक मात्रै तानेर हुन्छ। एक दुई गर्दै हिँड्छ।
फाइनली अहिले चाहिँ हामी यो स्कुलमा आइसकेको छौँ होइन। यहाँनिर यस्तो छ यहाँको स्कुलहरू। यहाँदेखि माथि छ मन्दिर। अनि हामी चाहिँ डाइरेक्ट यहाँ मन्दिर निक्लेर मात्र हामी मेलातर्फ घुम्ने भनेर हामीले सोच गऱ्यौँ। अब भगवान्को पनि दर्शन गर्नुपर्छ आइसकेपछि होइन, त्यही भएर अब हामी दर्शन गर्नलाई हामी अगाडि बढ्दैछौँ। हो कि होइन केटी भाइ? ल लाग्दिउँ है त, ल दर्शन गर्नु। ल है त।
दिनु त अस्ति मलाई कमेन्टमा के भन्यो भने नि, जहाँ अब एक रुपियाँ बदाम किन्ने अवकात छैन भने म किनेर देखाउनु पऱ्यो।
हो र?
उहाँ
लु दिनु त दिनु।
कहिले भनेको मैले?
होइन भन्ने फाल्टै हो।
अनि तपाईँले
अहिले हामी मन्दिरतिर आइरहेको छौँ है। मन्दिरको दृश्यहरू यहाँ यस्तो छ।
जहिले उसले चाहिँ हुन्डी मुन्डी मात्रै माग्छ।
अन्त
साउरेमा पनि दिएन।
कोन त मसँग मागेन।
साउरेमा तपाईँ हुनुहुन्न?
थेमालाई किन दुःख गर्ने?
कति खाने?
एक माना।
एक माना पुगिसक्यो। लाउनु नि त दुई माना।
दुई माना खाने?
थप्पनी पनि दिनुहुन्छ नि त उहाँले त मलाई।
हो।
डर दिन्छु नि यो त मेरो होइन नि फेरि।
अहिले चाहिँ भने हामी यहाँबाट सट्ट मैले चाहिँ यहाँनिर पूजाआजा गर्नुको लागि ठक्क उयो धुपबत्तीहरू लाँदैछु होइन। ठक्क टोटली कति 120 भयो?
120।
ल अब मैले यो प्रसाद लानुपर्छ है त। गएर टक्क पूजा गर्ने अनि निस्किने। आइसकिसकेपछि चाहिँ यो ठाउँमा चाहिँ जसरी हो भने पूजाआजा चाहिँ गर्नै पर्छ है। ल है त साथीहरू, कस्तो लाग्छ कमेन्ट फेरि कमेन्ट गर्नु होला है त। ल साथीहरू, अब म चाहिँ लिएर हिँडेको है, यसले मलाई हेर्दैछ ठक्क। यहाँनिर अब यहाँ यस्तो छ है त। ल है त, ल परमेश्वर आइपुग्यो है।
आफै लाउनु पर्ने टिका? ए के के हो?
यहाँ चाहिँ पुजारी हुनुहुन्न?
ए खै त आफै पुजारी। सो यो चाहिँ एकदमै आफै पुजारी।
ए आफै पुजारी हो? ल हुन्छ,
लु त शोभा,
यहाँ चाहिँ आफै पुजारी हुनुपर्ने है त।
जहाँ गए पनि शोभा रेडी। यता फर्किनु। ए सबैजना शोभा एक्टिभ हुनुहुन्छ। लु।
भाइ प्रार्थना गर्नुहुन्छ ल साथीहरू, हाम्रो दावा भाइ चाहिँ एकदम मजाले यहाँ चाहिँ दर्शन गरिरहनु भएको छ। यस्तो छ साथीहरू यहाँ भित्रको दृश्य।
अहिले चाहिँ भने लगभग म यहाँको होइन यो टप हाइटमा भएको यो मन्दिरमा चाहिँ होइन, बाराजु मन्दिरमा चाहिँ म दर्शन गरिसकेको छु होइन, पूजाआजा गरेर मैले निक्लिसकेको छु। अनि यहाँनिर दाइहरू हल्का बिजी हुनुभएको कारणले गर्दाखेरि चाहिँ म यहाँ बसिरहेको छु पर्खाइमा सबैजना है त। अब हामी फेरि भित्र हल्का हल्का राउन्ड हानेर अनि हामी निस्किनेछौँ यहाँबाट है त। साथीहरू कस्तो लाग्छ कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु होला है त। अब चाहिँ भने हामी लगभग मन्दिरबाट फर्केर हामी यहाँनिर मेला घुम्न आइसकेँ। अब यहाँनिर बाइकहरू लाइन छ। अब हाम्रो यो गाउँघरको लोकल मेला है त। ल है त, यो चाहिँ भने अब हाम्रो गाउँघरको नयाँ होइन यो बजार, यो मेला यति रमाइलो देखिरहेको छ। डाँडा काँडा बिचमा मैदानसम्म है, अनि यो हरियाली देखिरहेको छ है, वल्लो डाँडा पल्लो डाँडा। अनि यो बजार पनि एकदम रमझम देखिरहेको छ। मैले टाढैबाट तपाईँहरूलाई दृश्य देखाइरहेको छु यहाँको नजाराहरू। तपाईँहरूले पनि याद आउँछ होला तपाईँहरूको गाउँठाउँमा लागेको मेलाहरू है। ल है त साथीहरू, यस्तो छ है त हाम्रो नजाराहरू चाहिँ मेलाको, गाउँघरको मेला।
यहाँदेखि
अब चाहिँ भने हामी बजार यो मेलाभित्र हामी प्रवेश गर्न गइरहेको छौँ। हाम्रो केटी भाइले चाहिँ भन्दै थियो हाम्रो बिहिबारे बजार जस्तै देखिन्छ भन्दैछ, तर बिहिबारे बजार भन्दा पनि बब्बाल लागिरहेछ है। अब हामी लागौँ है त।
कहाँ भलिबल चाहिँ तल खेल्दैछ।
कत्रो मान्छे, ठुलो मान्छे
ल है, अब हामी लागौँ है त। डाइस खेल्ने हो गुर्जा हालुङ्गा
दाइहरूको छेउमा खेल्नु हुँदैन क्या।
यस्तो छ है यहाँको दृश्यहरू, नजाराहरू बब्बाल छ नि। यहाँ चाहिँ फेरि सुन्तलाहरू, आमामामामामा के को रक्सी अरे, भोगटेको पनि हुन्छ र?
बकटेको।
केटी भाइ यहाँ आएर तिम्रो साथीको भोगटेको रक्सी। ल है त, यहाँनिर चाहिँ सुन्तलै सुन्तला छ है। साउनी सुन्तला कसरी हो?
भयो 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 सब।
सुन्तला कसरी हो? है 200 रुपियाँ केजी नै पुगिसकेको भाउ, अलिक धेर भएन र? ए ल ल ठिक छ है। मेलामा चाहिँ यस्तो छ है। उहाँ हेर न सुन्तला, सुन्तला ताना तान्छ हौ, बोरामै
बकटेको रक्सी पनि लानु जम्बु नै।
म त खाँदैन, चल्दैन पो।
त्यो भाइहरू खान्छ होला नि।
200 रुपियाँ।
बकटेको रक्सी सस्तो सस्तो सस्तो।
भोगटेको रक्सी कति?
के हो? ए जम्बु चाहिँ मलाई जाऊ त।
भोगटेको रक्सी दा भाइ 100 रुपियाँ मात्रै हो एक जम्बुको।
नखाम हौ। होइन नखाम, बरु यो चाहिँ खाम।
एक जम्बुको 100।
यहाँ चाहिँ गाउँघरको मेलामा चाहिँ सुन्तलाको सिजनमा चाहिँ सुन्तला ओके पक्कै छ है। यहाँनिर रोजी छानी छ, केजीको 200 रुपियाँ भनेको छ। हेर्दै जाउँ है त। होइन होला,
रोजी छानी, रोजी छानी। बुढी माउ लाने कि मिडियम साइजको लाने?
होइन त गोठ त नउठ मलाई हो, फेरि जारी तिर्न सकिन्न।
तपाईँको क्यामेरामा
हामी त जारी तिर्न सक्दैनौँ। ए रोजी छानी भन्नुहुन्छ नि, म त कहाँ जारी तिर्नै सक्दिनँ।
कसले भन्नुभएको? त्यहाँले?
ए बुकाडा
आनु खाइ के के त
यहाँ ल यस्तो चलिरहेको छ यहाँ चाहिँ।
साउनी यता हुनुहुन्छ है, साउनी
ठुलो साउनी हो कि? ए अब साउनीलाई त नदेखाउँ मलाई।
साउनी साउनीलाई देखाउनु पर्यो भाइ। भाइ साउनी यता, साउनीलाई पनि देखाउनु पर्यो। हाम्रो साउनी हुन्छ।
होइन यहाँ चाहिँ के चल्दैछ हौ?
ए जुठो भाँडा हुँदैछ।
ए जेठो भाडा गर्नु जाऊ न, सघाइदेऊ अरू।
हो नि
हजुर त्यही त, के को लजाएको त होइन बाबा।
भाइ, अरूभन्दा नि अरू प्रिय छैन, प्रिय सोम्पाम्बेको चाहिँ खतरा हुनु पर्यो, भोलि भाइरल हुनु पर्छ
अँ हो, म चाहिँ भाइरल हुनु पर्यो फेरि।
भरे सोल्टिनीहरूलाई देखेर सोल्टीहरू सबै फेरि तन्किन थाल्यो भने त छैन त फेरि।
भाइ। तिम्रो फेरि एउटा कुरो होइन, सुन कि भाइ, सुन कि भाइ, तिम्रो प्रिय सोम्पाम्बेलाई तिमीले यो भ्लगमा राम्रै हाल्यो भने तिम्रो भ्युज फेरि बढ्छ।
फेरि तपाईँको भाइरल होला नि फेरि।
आफ्नो आफ्नो फोटो देखाएर मात्रै खिच्नु मात्रै भाइरल।
ल हो कि क्या हो लुगा, हो कि क्या हो?
आफ्नो फोटो देखाउनु पऱ्यो नि त नि भाइरल।
हो र होइन होला।
कहाँ त्यत्तिकै
चटपटे चाहिँ सोलिड बनाउँदो रहेछ।
एकदम राम्रो छ चटपटी चाहिँ, खतरा छ है खतरा।
कहिले आउँछ हाम्रो यो भ्लग?
भाइ क्यामेरा बन्द गरिदियो।
आउँछ।
यो चाहिँ हाम्रो के को हो? कोदोको हो? कालो रोटी। लो आरे नि हो, खेनी चुक्यो लु है त लु। हाम्रो यहाँ कालो रोटी पनि पाउँछ, हाम्रो यहाँ रातो आलुचप पनि पाउँदो रहेछ है।
अरे अरे अरे
ओ लापा, खै हामीलाई नि रोटी दिनु दिनु। यहाँ भाइ र म रोटी, कालो रोटी, यहाँको भाइरल रोटी हो कालो रोटी भन्नु।
के अरे यो रोटीको नाम? भाइरल हो यहाँको? होइन होला, कालो रोटी भनेपछि त भाइरल अरे नि त यहाँको त। के अनि मान्छे त कालो देख्दिनँ, सबै गोरो गोरो देख्छु त अनि।
रोटी पो कालो भनेको त कसले मान्छे भन्यो हौ?
म त मान्छे पनि भनेको सुनेको थिएँ हो।
एकछिनमा जाने बेला किन्ने भन्दैछु त, यो कहिले खानु?
वाउ, ओ रमाइलो देखिरहेको छ त केटाहरू।
यहाँको भाइरल भनेको चाहिँ हाम्रो ब्ल्याक रोटी हो, आधी इङ्ग्लिस आधी नेपाली।
त्यो तातो तातो खाने
यो कोदोबाट बनेको हो, कोदोको पिठोबाट, एकदम लजिज छ होइन।
अस्तिको जस्तो फेरि तेलमा नलडाउने फेरि होइन दाजु?
अर्ग्यानिकको एकदम।
सही भन ल, ओके, रमाइलो
मगर भाषामा नारायण भन्छ होइन,
गुड, स्याबास।
आज त रमाइलो भइरहेछ त।
मगर भाषामा।
एकछिन अगाडि हिँड्नु न, मिल्छ? ल हिँड्दै गरौँ त।
ल अब चाहिँ भने हामीले लगभग यहाँको मेला, गाउँघरको मेलाहरू घुमिसकेको छौँ, रमाइलो गरिसकेको छौँ। तपाईँलाई आजको मिनी भ्लग कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर फुल कमेन्ट गर्नु होला। यदि च्यानलमा नयाँ हुन्छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोलाई हामी यहीँ फुल इन्जोय गर्दै तपाईँहरूलाई इन्जोय गराउँदै हामी यहाँबाट बिदा हुन चाहन्छौँ। के कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रियाको साथ सँगसँगै हामी पनि यहाँबाट लाग्यौँ है त। Okay, bye bye, take care, enjoy.